सर्वप्रथम त सुनौलो .com subscribe गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिच्दिनुहोस्।
गाडी खरिद गर्ने भन्ने कुरा आयो होइन, त्यसकै विरोध स्वरूप हुनुपर्छ। यसरी कसरी जमघट हुनुभयो? एउटै उमेर समूहका युवाहरू हुनुहुन्छ, कुनै समूह हो कि?
खास भन्ने भने एक नम्बरमा त विद्यादेवी भण्डारी व्यक्तिसँग हामीलाई खासै सरकारको विषय पनि भएन। हाम्रो राष्ट्रपतिज्यू जो हुनुहुन्छ त्यो पदमा जो पनि हुनुहुन्छ भने त्यो पदलाई चाहिँ बारम्बार कहिले के कहिले के कुरा ल्याएर विवादास्पद बनाइराखेको छ होइन। हामीलाई चाहिँ विरोध गर्नु नपरोस्, हामी यसरी बोलिराख्नु नपरोस् भन्ने हाम्रो चाहना हो। जहिले पनि कहिले के कुरा आउँछ, कहिले यतिको गाडीको कुरा आउँछ, कहिले के आइरहेछन् होइन। अब जनताहरू चाहिँ सानोतिनो सुविधाहरू पनि नपाएर, आधारभूत सुविधाहरू नपाएर मरिरहनु पर्ने अवस्था छ। भूकम्प पीडितहरू अहिलेसम्म राहत नपाएको अवस्था छ। निकै नै दयनीय अवस्था हुँदै हुँदै गर्दा पनि राष्ट्रपति कार्यालयलाई चाहिँ धेरै ठुलो बजेट यस्तो गाडीहरू किन्ने सुरक्षा व्यवस्थाको लागि भनेर यत्रो बजेटहरू छुट्याइराख्दा चाहिँ जनताले त्यो प्राथमिकतामा नपर्नुपर्ने हो कि अहिलेलाई, त्योभन्दा अरू आधारभूत कुराहरू गर्न बाँकी नै हुन् कि भन्ने हिसाबले चाहिँ हामी हेरौँ न त हाम्रो औकात, हाम्रो हैसियत के छ। हामी धनी भएन राष्ट्रपतिले अझ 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 धेरै सुविधा लिन जाँदै सक्नुहुन्छ। अब हामी आफै यति गरिब छौँ कि हाम्रो अवस्था त्यो छ कि छैन हामी आज चेक गरौँ के छ भन्ने हिसाबले हो। विद्यादेवी भण्डारी भन्ने व्यक्तिसम्म नजाउँ होइन।
ठिक छ सर।
हाम्रो कसरी ठ्याक्कै यस्तो छ, हामी पहिलेदेखि 2011-12 देखि नै फेसबुकमा अलिअलि ग्रुपहरूतिरबाट अलिअलि सक्रिय दाजुभाइहरू सबैसँग सम्पर्कमै छौँ होइन।
अब यो मैले भन्न आँटेको कसरी जमघट हुनुभयो, छुट्टै समूह केही छ कि?
अहिले पनि ठ्याक्कै कुनै एउटा ग्रुप पेज भन्दा पनि त्यही सम्पर्कमा भएको दाजुभाइहरू अलिअलि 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 गर्दै गर्दै साथीले साथीलाई साथीले साथीलाई भन्दा भन्दै यति भयो। तैपनि फेसबुकमा दुई चारवटा ग्रुपहरू छन् जहाँबाट चाहिँ दाजुभाइहरू अलि बढी सक्रिय हुनुहुन्छ। इभन रुटिन अफ नेपाल बन्द पेजले पनि निकै सपोर्ट गरिरहनु भएको छ होइन। धेरै माझ हाम्रो कुराहरू पुऱ्याउनलाई ठ्याक्कै कोही पार्टी अथवा कुनै ग्रुप अथवा केहीसँग डाइरेक्टली इन्भल्भ चाहिँ छैनौँ। तर अब कोही न कसैको आफ्नो आस्था होला, कोही ग्रुपमा हुनुहुन्छ होला होइन। अब भेट कसरी भयो भन्दा अलमोस्ट यही सोसियल मिडिया।
ठिक छ। अब पैसो के गर्नुहुन्छ यो जति सङ्कलन हुन्छ?
हेरौँ अब कति जम्मा हुन्छ। सायद गाडी किन्न पुग्ला जस्तो चाहिँ लागेन होइन। अब यति पैसाले कस्तोसम्मको गाडी आउँछ, हाम्रो हैसियत के हो एकछिनमा थाहा होला, गनौँ। अब यतिले जस्तो गाडी आउँछ हामी राष्ट्रपति समक्ष त्यो गाडी बुझाउन ट्राई गर्नेछौँ।
समय माग्नुहुनेछ होइन?
अब ट्राई गर्नेछौँ, पाइन्छ पाइँदैन के कस्तो हुन्छ व्यवस्था होइन। अब अरू कुनै तरिकाले उहाँसम्म पुर्याउन पनि अब कोसिस गर्नेछौँ, के हुन्छ हेरौँ। अब 1-2 दिन टाइम लाग्ला त्यसको लागि पनि, के हुन्छ। अहिले यहीँ पैसा गनेर यहीँ फाइनल गर्छौँ।
पशुपति क्षेत्र नै किन रोज्नुभयो यहाँहरूले यो अभियान?
होइन, खासमा अहिले त पशुपति क्षेत्र मगन्ते निषेधित क्षेत्र भनेर घोषणा भइसकेको अवस्था छ। तर पनि अब पहिलेदेखि यहाँ अलिकति त्यो माहौल पनि माग्ने माहौल भइरह भएर पनि हामी सबै हिजोसम्म चाहिँ ट्याक्स तिरिरह मान्छे आज एक्कासी माग्ने कसरी भयौँ। आखिर माग्नलाई अलिकति धार्मिक श्रद्धालुहरू यतातिर धेरै आउनुहुने भएर त्यो कमल मन खोज्दै चाहिँ यहाँ भेट्दा चाहिँ सजिलो होला भन्ने हिसाबले हो होइन।
साँच्ची कति एक घन्टा बस्नुभयो यहाँ?
11 बजीदेखि हामी अगाडि बसिरहेको थियौँ, त्यही अलमोस्ट 2 घन्टा जति भयो।
1.5-2 घन्टा।
त्यहाँ अलिकति अप्ठ्यारो हुन्छ भन्नुभयो। हामी कहिले पनि त्यो कुराहरूको विरोध गर्दैनौँ, फोर्सफुल कुनै पनि कार्यक्रम गर्दैनौँ। यहाँबाट पनि अप्ठ्यारो हुन्छ भने हामी अगाडि कहाँ जान पर्छ जान तयार छौँ भनिसकेको
यो बिचमा आएर कोहीले केही प्रतिक्रिया दिनुभयो तपाईँहरूलाई? त्यो 1-2 रुपियाँ जस्तो साङ्केतिक विरोध स्वरूप हाले मात्रै नभएर केही प्रतिक्रिया दिनेहरू पनि हुन सक्छ।
खासै यहाँ त कम्प्लिट सपोर्ट मात्रै पाइयो है। बरु सोसियल मिडियामा कोही कोही साथीहरूले अलिकति तरिका भएन कि होइन, हामी कोही त्यो पदमाथि अलिक बढी नै खोइरो खनिरा हो कि भन्ने किसिमका कुराहरू पनि राख्नु भएको छ। उहाँहरूको कन्फ्युजन क्लियर गर्न नसके पनि होला हामीले होइन, अथवा त्यहाँ केही मिसअन्डरस्ट्यान्डिङ भइरह होला। तर यहाँ आएको त अलमोस्ट सबैले सपोर्टै गरिरहनु भएको छ। फेरि फेरिका दिनमा पनि अरू कामहरू गर्नलाई पनि हौसला प्रदान गर्नुभयो र अझ कार्यक्रमहरू हुँदै गयो भने खबर गर्नुहोस् भनेर फोन नम्बरहरू पनि छोड्नुभयो, हामी पनि आउँछौँ भन्नुभयो। निकै खुसी लाग्यो। अबका दिनमा हामीले सायद अरू कार्यक्रम पनि छिटै गर्छौँ। जस्तो यो मात्र 18 करोड मात्रै कुरा होइन, यो त जस्ट एउटा न्युज जस्तो मात्र भयो होइन, बाँकी धेरै कुरा छन्। निर्मला पन्तकै 4 महिना भइसक्यो हत्या भएको, अहिलेसम्म अपराधी पत्ता नलागेको अवस्था छ होइन। भूकम्प पीडितका कुराहरू त्यस्तै छन्, वाइट बडीको कुरा आइराखेकै छ। अब यो के हो कुरा क्लियर हामीले बुझ्नै पाइरहेको छैनौँ होइन। अनि सरकारबाट पनि आउँछ अभिव्यक्तिहरू, प्रवक्ताले दिनुहुन्छ, क्लियर कुरा गर्नुहुन्न। जहिले राष्ट्रपतिको बारेमा अथवा गणतन्त्रको यो सिस्टम ठिक भएन भन्ने कुरा गर्ने बित्तिकै गणतन्त्र विरोधी, यिनीहरू गणतन्त्र विरोधी हुन् भन्ने कुरा गर्नुहुन्छ। हामी गणतन्त्र विरोधी होइनौँ, हामी यो सिस्टमको विरोधी होइनौँ। हामी जे भइरहेछ त्यो गलत भइरहेछ, गलत कुराको विरोध गर्छौँ, राम्रो कुरा गर्नु सपोर्ट गर्छौँ भनिरहेछौँ। सिन्डिकेट, यातायात व्यवसायको सिन्डिकेट हटाउनलाई उहाँहरूले पहल गर्नुभयो, ल साथ दिनु पर्यो भन्नुभयो, सम्पूर्ण जनताले साथ दियो। आज फेरि अवस्था त अझ त्योभन्दा खराब भएर आयो होइन। यत्रो गर्दा पनि केही भएको छैन। अझै हामी चुप्प लागेर बस्नु, उहाँहरूले चाहिँ हामी बोल्दा गणतन्त्र विरोधी, सङ्घीयता विरोधी भनिदिने, अनि चुप्प लाग्दा पनि अवस्था झन् बिग्रिँदै जाँदाखेरि मनले मान्दै मान्दैन। हामीहरू आज यहाँ भेला भयौँ। हामी कुनै राजनीतिक पार्टीसँग सम्बन्ध पनि होइनौँ होइन। स्वतन्त्र युवाहरू जसलाई चाहिँ यो सबै अवस्थाले चिन्तित बनाइरहेको छ, हामी हाम्रो त्यो फ्रस्ट्रेसन पोख्नलाई यहाँ आयौँ। अब यति पैसा, कति पैसा जम्मा भयो?
2350।
2350 रुपियाँ जम्मा भयो। यतिले लाग्दैन एउटा गाडी चाहिँ आइहाल्ला भनेर होइन। तैपनि अब कतिसम्मको आउँछ 2350को गाडी, सायद राष्ट्रपतिज्यूलाई चढ्न चाहिँ अलिक गाह्रै होला। तैपनि एउटा गाडी मोडलको रूपमा किन्छौँ। हाम्रो हैसियत के छ, हाम्रो अवस्था के छ, भोलि पर्सि देशको अवस्था राम्रो हुँदै गएमा थप सुविधाहरू उहाँलाई प्रदान गरिएला, उहाँले नै डिमान्ड गर्नुहोला होइन। अब देशको अवस्था सुध्रियोस्, अहिलेलाई चाहिँ हाम्रो हैसियत जे छ त्यही अनुसारको हामीले गाडी किनेर हस्तान्तरण गर्नलाई प्रयास गर्नेछौँ। अब प्रत्यक्ष रूपमा उहाँलाई भेटेर शीतल निवास पुगेरै दिन मिल्ने अवस्था हुन्छ हुँदैन त्यो थाहा भएन, तर पनि भरपुर प्रयास गर्नेछौँ। अरू कुनै तरिकाबाट कसरी हुन्छ यति हो। अबका दिनमा फेरि अरू कार्यक्रम पनि होला। बाँकी विक्रम सरले अलिकति
बाँकी यसो गरौँ न, अब हाम्रो 2350 रुपियाँ कलेक्सन भएको छ। काउन्टिङ कमिटीमा हाम्रो 3 जना हुनुहुन्छ र विशेष गरी उहाँ बहिनीलाई एउटा छोटो के कस्तो एक्सपिरियन्स भयो छोटो एउटा राखिदिनुहोस् न प्लिज।
हजुरको के
मेरो नाम स्वस्तिका दाहाल।
सुश्रीका दाहाल, ए स्वस्तिका दाहाल, बताइदिनु सबैलाई यो।
स्वस्तिका दाहाल। अब यो काम गरेको एकदम राम्रो हो, किनभने अब कतिपय नेपालको अब गरिब मान्छेहरू अब रोडमा गएर काम गरिरहेछ, अब त्यो पनि हेर्नु पर्यो। अब जुन ठाउँमा गाडी पुगेको छैन, मेडिकलहरू पुगेको छैन, अब त्यो ठाउँमा अब त्यस्तो देशमा अब सरकारले 18 करोडको गाडी चढ्ने त्यो त उनी भएन नि त, राम्रो कुरा होइन। अब दुखी गरिबहरू गरिब नै छन्, अब धनीहरू झन् धनी भएको भएछन्, त्यसको लागि प्रोटेस्ट गर्ने प्रोग्राम भएको।